एकपटक यो फोटो निहालेर हेर्नुहोस् त। चितवनका नेपाली काङ्ग्रेस र नेकपा एमालेका V5 नेताहरू, चितवनका एमाले अध्यक्ष र नेपाली काङ्ग्रेसका सभापति सहित चितवनबाट पार्टी निकट सांसदहरू र अहिले गभर्नर बन्नुभएका विश्व पौडेल सहितका नेताहरूले केही हप्ता अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेर यो यो योजनामा बजेट पारिदिनु पर्यो भनेर उहाँहरू बजेट माग्न जानुभएको थियो। अस्ति जेठको 15 गते बजेट आयो, तर उहाँहरूले माग्नुभएको योजनामा कुनै पनि योजनामा ठोस बजेट परेको छैन। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा मात्रै सशर्त अनुदान दिने कुरा छ। त्यो बजेट धेरै लामो समयदेखि नै भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालले मागिरहनु भएको र त्यहाँ काम बागमती प्रदेश र भरतपुर महानगरकै बजेट अनुसार दुई सिफ्टमा काम भइरहेको अवस्था छ र त्यो बजेट पारेको श्रेय उहाँहरूलाई कुनै पनि तरिकाबाट जानेवाला छैन। र त्यो बाहेक अरू मेजर प्रोजेक्टमा ठुला आयोजनाहरूमा चितवनमा यसपालि बजेट नै परेन। आफ्नै सरकार हुँदा पनि काङ्ग्रेस एमालेका नेताहरूले चितवनमा बजेट ल्याउन सक्नुभएको अवस्था छैन। यो किन हुन सक्छ भन्दा चितवनमा प्रतिनिधि सभालाई हेर्ने हो भने 2079मा पहिलो पार्टी रासोपा हो। समानुपातिकमा पनि हेर्ने हो भने रासोपाले धेरैभन्दा धेरै मत ल्याएर चितवनमा पहिलो भयो। त्यसैले केही विकासको आयोजना ल्याउने बित्तिकै रासोपाका नेताहरूले र रासोपाको सांसदहरूले गर्यो भन्ने हुनसक्छ भनेर पनि प्रधानमन्त्री ओली लगायत अर्थमन्त्रीज्यूहरूले चितवनलाई ठुला प्रोजेक्टहरूलाई बजेट दिन हिचकिचाउनु भएको हुनसक्छ। यहाँ सबैभन्दा ठुलो गद्दारी अथवा सबैभन्दा ठुलो धोका कसलाई भएको छ भन्दा चितवनमा काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरू, वडा अध्यक्ष, मेयरहरू एमालेबाट पनि निर्वाचित हुनुहुन्छ र एमालेलाई भोट हाल्ने र काङ्ग्रेसलाई भोट हाल्ने जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सबभन्दा ठुलो धोका भएको छ। किनकि चितवनमा विकास हाम्रो पार्टीले अथवा हाम्रो सरकारले पनि ल्यायो, बजेट ल्यायो र गर्यो भन्ने एउटा जुन गर्व हुन्थ्यो नि, त्यो चाहिँ यसपालि नहुने भएको छ। यो चाहिँ दुःखलाग्दो कुरा हो। विकास जसले गरे पनि हुन्छ, तर यही पालि चाहिँ बजेट माग्न जाँदा पनि काङ्ग्रेस एमालेका V5 नेताहरू जाँदा पनि बजेट प्रधानमन्त्रीज्यूले नदिनु भनेको लाजै मर्नु अवस्था छ। त्यसैले गर्दा अहिले माओवादी निकट नेता कार्यकर्ताहरूले चाहिँ यो फोटो हालेर सामाजिक सञ्जालमा धेरै नै काङ्ग्रेस एमालेका नेताहरूको ट्रोल गरिरहेका छन्। यो अवस्था सिर्जना गर्नुमा उहाँहरूकै भूमिका छ। कम्तीमा केही प्रोजेक्टहरूको लागि बजेट छुट्टिएको भए पनि यो अवस्था आउँदैन थियो। योभन्दा अगाडि माओवादीको सरकार हुँदा अथवा माओवादीको अर्थमन्त्री हुँदा अथवा माओवादी गठबन्धनमा रहेर सरकार बन्दा चितवनमा हरेक बजेट भाषणमा दर्जनौँ योजना पर्ने गरेको थियो।